Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
खरसाङमा ध्रुमा फिल्म फेस्टिभल उद्घाटन, टॉय ट्रेन यात्रासँगै पहाडी विकासमा दिलीप घोषले दिए जोड। सांसद राजु विष्टको नेतृत्वमा कालेबुङमा स्वच्छता अभियान। रेलिङ खेल मैदानमा गोर्खा जनमुक्ति मोर्चाको विजयी जनसभा सम्पन्न।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
खरसाङमा ध्रुमा फिल्म फेस्टिभल उद्घाटन, टॉय ट्रेन यात्रासँगै पहाडी विकासमा जोड। पश्चिम बंगालका पञ्चायत तथा ग्रामीण विकास मन्त्री दिलीप घोषले दार्जिलिङ हिमालयन रेलवेद्वारा आयोजित ध्रुमा फिल्म फेस्टिभलको दोस्रो दिन उद्घाटन गरेका छन्। यसअघि उनले धोबी झोडा गाउँमा चियामा चर्चा कार्यक्रममा सहभागी हुँदै स्थानीयवासीसँग भेटघाट गरेका थिए। फेस्टिभलमा प्रमुख अतिथिको रूपमा सहभागी भएका मन्त्री घोषले विभिन्न फिल्महरूको अवलोकन गर्नुको साथै खरसाङका विधायक सोनाम लामा र डीएचआर निर्देशक ऋषभ चौधरी लगायतसँग कार्यक्रममा सहभागिता जनाएका थिए। कार्यक्रमपछि मन्त्री घोषले आफ्नी श्रीमती सहित ऐतिहासिक टॉय ट्रेनमा यात्रा गर्दै टुङसम्मको भ्रमण गरेका थिए। यात्राको क्रममा उनले पर्यटकहरूसँग सौहार्दपूर्ण भेटघाट गर्दै दार्जिलिङ हिमालयन रेललाई उत्तर बंगालको पर्यटनको महत्त्वपूर्ण आकर्षण र सम्पदा भएको बताए। पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री घोषले राज्य सरकारले पञ्चायत व्यवस्था सुदृढीकरण तथा पहाड क्षेत्रको समग्र विकासलाई विशेष प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्।
जो यहाँ ध्रुमा फिल्म फेस्टिभल दार्जिलिङ हिमालयन रेलवे के साथ मिलकर उन्होंने मनाया, उद्यापन किया। कल सिलीगुड़ी में उद्घाटन था, सेकेंड फेज आज खरसियांग में हुआ है। फिल्म को लेकर के पहाड़ को, नॉर्थ बंगाल को प्रमोट करना चाहते हैं लोग, सरकार भी उनके साथ है। यहाँ के लोगों ने फिल्म बनाया और यहाँ की जीवन को लेकर फिल्म बनाया गया। हम भी आग्रह किया टूरिज्म को, यहाँ के जो सुंदर प्राकृतिक सौंदर्य उसको लोगों को लाभ मिले, इसके लिए प्रचार और होना चाहिए। सरकार भी साथ रहेगा, यहाँ के लोगों को नौकरी होगा। कुछ समस्या यहाँ है उसका भी समाधान करेंगे। और पिछले 3-4 साल से केंद्र सरकार की योजनाओं।
प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्षको कार्यकालको अवसरमा आभार अनि बधाई दिन कालेबुङमा सांसद विधायकहरूको पहलमा सफाई अभियान सम्पन्न भयो। शनिबार बिहानै सांसद राजु विष्ट, कालेबुङका विधायक भरत छेत्री, सभासद पाल्देन तामाङ लगायत कालेबुङका नागरिक अनि विद्यार्थीहरू कालेबुङको सफाई अभियानमा जुटेका छन्। उक्त अभियानमा डम्बर चोकदेखि थानाडाँडा त्रिकोण पार्क इलाकासम्मको सफाई अभियान गरियो। सांसद विष्ट स्वयंले संविधान सभाका सदस्य स्वर्गीय डम्बर सिंह गुरुङको प्रतिमालाई सफा गरे। सांसद विष्टले समग्र पहाडमा सिंगल युज प्लास्टिकमाथि अब प्रतिबन्ध लगाउने जसको चाँडै घोषणा हुने बताएका छन्। उनले कालेबुङका जनतालाई सहर सफा राख्नमा प्रशासनलाई सहयोग पुर्याइदिने अपील समेत गरे। यसको साथै उनले अबसम्मको भारत देशको लामो कार्यकाल चलाउने नेहरूको रेकर्डलाई माननीय नरेन्द्र मोदीले पार गरेको बताउँदै यसै खुसीको दिनमा कालेबुङलाई सफा राखेर उपहार दिन यो अभियान चलाएको बताएका छन्। शनिबार गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको मुख्य आयोजनामा स्थानीय रेलिङ खेल मैदानमा विजयी जनसभाको आयोजना गरियो। स्थानीय दीपक छेत्रीको अध्यक्षतामा सम्पन्न जनसभा मोर्चा अध्यक्ष विमल गुरुङ प्रमुख रूपमा उपस्थित रहेका थिए भने उनले जातीय उत्थान तथा क्षेत्रीय राजनीतिलाई बचाउँदै पहाडको सर्वाङ्गीण विकास गर्न आफूहरू सदैव कटिबद्ध रहेको जनाए। यसको साथमा उनले केन्द्र सरकारले गोर्खाहरूको हितमा संवैधानिक सुरक्षा सहितको व्यवस्थाको चाँडै घोषणा गर्ने बताए भने वर्तमान पहाडमा चलिरहेको जीटीए लास बनिसकेको बताए। स्थानीयसँगै वरिपरिका विभिन्न समष्टिहरूबाट व्यापक समर्थकहरूको उपस्थिति जनसभालाई केन्द्रीय सदस्य नरेन्द्र काम्बाङ, समष्टि संयोजक निर्मल गुरुङ, मुकेश पोखरेल लगायतले सम्बोधन गरे भने कार्यक्रममा लगभग 200 भन्दा अधिक परिवारले विभिन्न पार्टी परित्याग गर्दै मोर्चामा सामेल भएका छन्।
अहिले त लाली पनि छैन, लिपस्टिक पनि छैन, त्यहाँ त झ्यार उम्रेर लथालिङ्गै भएछ, यति साह्रो खतम भएछ। कति इच्छा थियो होला त्यहाँ ल्यान्ड दिने दाजुभाइहरूलाई, कति विश्वास थियो होला ल्यान्ड दिने हाम्रो दाजुभाइहरूले, यहाँनिर टुरिस्ट स्पोट बन्यो भने मैले नोकरी पाउँछु भन्ने कुरोहरूमा।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले सिलिगुडीको एसएनटी कम्प्लेक्स प्रधान नगर स्थित एसएनटी रेस्ट हाउसको निरीक्षण गरेका छन्। निरीक्षणको क्रममा उनले भवनको वर्तमान अवस्था बुझ्दै यसको पुनर्निर्माण, आधुनिकीकरण र राम्रो उपयोगको सम्भावनाबारे समीक्षा गरे। मुख्यमन्त्री तामाङको अनुसार यसलाई सिक्किमका नागरिक, बिरामी र सरकारी पाहुनाको लागि सुविधा सम्पन्न राज्य अतिथि गृहमा रूपान्तरण गर्न सकिनेछ। यस प्रस्तावित विकासले सिलिगुडी आउने सिक्किमवासीहरूलाई आवास, उपचार तथा सरकारी कामको लागि सहज सुविधा प्रदान गर्ने लक्ष्य राखिएको छ। निरीक्षणमा भवन तथा आवास मन्त्री भीमहाङ लिम्बू, मुख्य सचिव, अन्य वरिष्ठ अधिकारीहरू पनि सहभागी थिए। दार्जिलिङ कालेबुङका ग्रामीण सडक निर्माणको लागि 80 किलोमिटर भन्दा बढी सडक स्वीकृत। दार्जिलिङका सांसद राजु विष्टले केन्द्र सरकारको प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत कालेबुङ, दार्जिलिङ, सिलिगुडी महकुमा परिषद क्षेत्रमा नयाँ ग्रामीण सडक परियोजनाहरू स्वीकृत भएको जानकारी दिएका छन्। उनको अनुसार कालेबुङ जिल्लामा 26वटा सडक परियोजना मार्फत 80.194 किलोमिटर ग्रामीण सडक निर्माण स्वीकृत भएको छ भने दार्जिलिङ जिल्लामा 17वटा सडक परियोजना अन्तर्गत करिब 62 किलोमिटर सडक निर्माणले स्वीकृति पाएको छ। साथै सिलिगुडी महकुमा पार्षद क्षेत्रमा 4वटा सडक परियोजना पनि स्वीकृत भएका छन्। सांसद विष्टले यी सडकहरूले ग्रामीण क्षेत्रमा यातायात पहुँच, आर्थिक गतिविधि र जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने विश्वास व्यक्त गर्दै विकास योजनामा सहयोगको लागि नरेन्द्र मोदी तथा पश्चिम बङ्गाल सरकारप्रति आभार व्यक्त गरेका छन्। केही दिनअघि सामाजिक सञ्जालमा ट्रकबाट ग्यास चोरी भएको घटनालाई लिएर विभिन्न टिप्पणी तथा सार्वजनिक भएको थियो। उक्त घटनामा केही व्यक्तिहरूले नीलम ग्यास एजेन्सी वा एजेन्सीका सञ्चालकको संलग्नताबारे प्रश्न उठाएका थिए। यस विषयमा स्पष्टीकरण दिँदै नीलम ग्यास एजेन्सीका सञ्चालकले आफूहरू पूर्ण रूपमा निर्दोष रहेको आज बताएका छन्। उनले उक्त अवैध गतिविधिबारे आफूहरूलाई कुनै जानकारी नभएको उल्लेख गर्दै एजेन्सीमाथि लगाएको आरोपहरूको कडा शब्दमा खण्डन गरे। सामाजिक सञ्जालमा फैलिएको आरोपहरू आधारहीन रहेको दावी गर्दै नीलम ग्यास एजेन्सी मात्र होइन, कुनै पनि वैधानिक ग्यास एजेन्सी यस्ता गैरकानूनी गतिविधिमा संलग्न हुन नसक्ने बताए। साथै तथ्यहीन प्रचार प्रसार र ट्रोलिङ नगर्न सबैलाई आग्रह पनि गरेका छन्।
तर कतिजनाले 12 दिन 13 दिनमा ग्यास सक्यो भन्छ। जब हामीले उयो भन्नु जाँदा पानी भेटेको हुन्छ। त्यो चाहिँ हामीले के गर्छ, एक्सचेन्ज गरिदिने चाहिँ गर्दैछ, एक्सचेन्ज गर्ने गर्दैछ। तर यो पानी चाहिँ कहाँबाट सुत्यो, जब यो निकै वर्षदेखि नै छ नि, त्यो कतिवटा सिलिन्डरमा पानी छ अहिले पनि है, कतिवटा पानी छ, त्यो नै रोलिङ हुँदै आउँदैछ। अन्त पहिला चाहिँ तपाईँको महिनामा आउँथ्यो 20वटा 25वटा, अहिले त एकदमै कम्ती छ, महिनामा एउटा दुइटा कता कता आउँछ। किनभने इन्डियन ओइलले पनि त्यो सबै अब त्यो पुरानो सिलिन्डर भएपछि डिस्कार्ड गर्दै जान्छ, त्यसमा हटिँदै गएको छ। अन्त अहिले चाहिँ कहिले कहिले अब एकदम महिनामा एउटा दुइटा आउँछ होला पनि, तर त्यो हामी एक्सचेन्ज गरिदिने काम चाहिँ गरिदिँदैछ त्यसमा।
यो ग्यास जुन चाहिँ प्रक्रिया छ नि तपाईँको अहिले बुकिङ गर्दा 25 दिन 45 दिन, यसको चाहिँ क्लियरिफाई गरिदिनुहोस् न कति।
हजुर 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 हजुर।
सिलिगुडीको रेगुलेटेड मार्केटको पूर्वाधार र सेवा सुविधा बुझ्न शनिबार बिहान विधायक तथा मन्त्री शङ्कर घोषले आकस्मिक निरीक्षण गरेका छन्। उनले व्यापारीहरूसँग प्रत्यक्ष भेट गरी समस्या सुनेका थिए। व्यापारीहरूले सडक, पानी निकास र सुरक्षा जस्ता आधारभूत सुविधाको कमीबारे ध्यान आकर्षण गराए। मन्त्रीले बजारको आधुनिक विकासको लागि आवश्यक कदम चालिने र सम्बन्धित विभागलाई छिटो समाधानको लागि निर्देशन दिएको बताए। निरीक्षणपछि व्यापारीहरूमा सुधारको आशा बढेको छ। मध्यस्थकर्तासँग विधायक सोनाम लामाको भेट, पहाडमा महत्त्वपूर्ण विषयमा छलफल। खरसाङका विधायक सोनाम लामाले शनिबार मध्यस्थकर्तासँग सौहार्दपूर्ण भेटघाट गर्दै क्षेत्रसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण विषयमा छलफल गरेका छन्। विधायक लामाका अनुसार उक्त भेटघाटले जनताको आकांक्षा, पहाडको समग्र विकास तथा क्षेत्रीय हितसँग जोडिएको विषयमा रचनात्मक संवाद गर्ने अवसर प्रदान गरेको थियो। दुवै पक्षबीच क्षेत्रका प्रमुख समस्या र जनचासोमा विषयमा विचार विमर्श भएको बताएको छ। लामाले बैठकलाई सकारात्मक र अर्थपूर्ण रहेको उल्लेख गर्दै जनकल्याण तथा पहाडी क्षेत्रको भविष्यसँग सम्बन्धित विषयमा निरन्तर संवाद र सहकार्य आवश्यक रहेको बताएका छन्। क्षेत्रीय सरोकारका विषयहरूलाई छलफल र परामर्श मार्फत समाधानतर्फ अघि बढाउने दिशामा यो बैठकलाई महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है doctor Batra's homeopathy clinic, Siliguri. यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
दार्जिलिङ पहाडको विभिन्न ग्राम पञ्चायतहरूमा एसटीपी, जीआरएस र भिएलआई पदहरूमा कार्यरत कर्मचारीहरूले आज खरसाङमा पश्चिम बङ्गालका पञ्चायत अनि ग्रामीण विकास मन्त्री दिलीप घोषलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। दार्जिलिङ पहाडमा अन्य सरकारी कर्मचारीहरू जस्तै ग्राम पञ्चायत कार्यालयहरूमा एसटीपी, जीआरएस र भिएलआई जस्ता पदहरूमा कार्यरत कर्मचारीहरूले भनेको जस्तो वेतन नपाएको र घर चलाउन पनि कठिन परेको भन्दै राज्यको पञ्चायत अनि ग्रामीण विकास मन्त्री दिलीप घोषलाई भेटेर विभिन्न समस्याको समाधान गरिदिने मागमा ज्ञापन पत्र बुझाएका छन्। विभिन्न ग्राम पञ्चायत कार्यालयहरूमा एसटीपी, जीआरएस र भिएलआई पदहरूमा कार्यरत कर्मचारीहरूको समस्या सुनेर पञ्चायत मन्त्री दिलीप घोषले समाधान गरिदिने आश्वासन पनि दिएको जानकारी प्राप्त भएको छ।
स्यालेरी पाइरहेका छन्, तर हामी जिटिएभित्र जति पनि कार्यरत छौँ एनआरजिएस अन्तर्गत वा एकदमै कम्ती मात्रामा हामीले स्यालेरी पाइरहेका छौँ। हाम्रोमा हिल एलाउन्स छैन, विन्टर एलाउन्स छैन। साथै हामीले जुन तलब पाइरहेका छौँ त्यो तलबले हामीले आफ्नो परिवार त धान्न सकेका छैनौँ। साथसाथै हामीले अफिसमा जुन प्रकारले ड्युटी जानुपर्छ त्यसमा जुन खर्च भइरहेछ त्यो पनि हामीले भ्याउन सकिरहेका छैनौँ। र विगत दिनमा हामीले धेरै समस्याहरू झेलिरहेका थियौँ, तरै पनि हामीले काम गरिरहेका छौँ। र जुन सरकारद्वारा जति पनि योजनाहरू ग्रामीण स्तरमा पुर्याउने आफ्नो जुन इरादा छ, त्यो इरादालाई हामीले सफल पारिरहेका छौँ। तर विशेष नयाँ सरकार आएको कारणले गर्दा हाम्रो यो समस्याहरूलाई निवारण गर्छ भनेर हामीले आशा गरेर आज हामीले पञ्चायत मिनिस्टर साथै डेपुटी सिएमलाई यो ज्ञापन पत्र चढाएका छौँ। र दार्जिलिङ पहाडमा हामी एससिबीहरू जुन छौँ, आज सरकारले एउटा के भनेको छ भन्दा युक्त धारा भन्ने जुन एनआरजिएसको एउटा प्लानिङ पोर्टल छ, त्यसमा एससिबीले कुनै प्रकारको काम गर्न सक्दैन भनेर उहाँहरूले हामीलाई भनेका छन्। त्यसर्थ हामीले त्यो पोर्टलमा काम नगरेको कारण जब हामीले पछ्याउँदै जाँदा एससिबी भन्ने जुन वर्ड छ त्यो कुनै जग्गामा पनि फिट भएको रहेन रहेछ। साथै जति पनि एनआरजिएसमा हामी काम गरिरहेका छौँ, जेआरएस, भेली, एससिबी, र सरकारले गत दिनमा एउटा जति पनि कन्ट्र्याक्चुअल वर्कर, डेली वेजेस वर्करहरू जुन छ तिनीहरूलाई जुन लिस्ट माग्यो त्यो लिस्ट माग्दाखेरि जुन अर्डर पठाएको थियो त्यो अर्डरमा पनि हामी फिट हुँदैन रहेछौँ।
सिक्किमका सरकारी विद्यालयमा अंग्रेजी शिक्षण सुदृढ बनाइने। सिक्किमका शिक्षा मन्त्री राजु बस्नेतले आज विक्रमशिला एजुकेसन रिसर्च सोसाइटीका प्रतिनिधिहरूसँग आज बैठक गरी सरकारी विद्यालयहरूमा अंग्रेजी भाषा शिक्षण सुदृढ बनाउने विषयमा छलफल गरेका छन्। बैठकमा विद्यार्थीहरूको पढ्ने, लेख्ने तथा बोल्ने क्षमता सुधार, शिक्षकहरूको अंग्रेजी दक्षता अभिवृद्धि, शैक्षिक स्रोत सामग्री विकास र शिक्षक प्रशिक्षणलाई प्राथमिकता दिने विषयमा चर्चा गरियो। मन्त्री बस्नेतले गुणस्तरीय शिक्षा र अंग्रेजी भाषामा दक्षता बढाउनु सरकारको प्राथमिकता रहेको बताउँदै यसले विद्यार्थीहरूको आत्मविश्वास र भविष्यको अवसरहरू विस्तार गर्ने उल्लेख गरे। बैठकले प्रारम्भिक चरणमा सोरेङ डिस्ट्रिक्टमा पाइलट परियोजना सञ्चालन गर्ने सिद्धान्त निर्णय गरेको छ। आगामी दिनमा कार्यान्वयनको रूपरेखा तयार गर्न थप प्राविधिक छलफल गरिने जनाएको छ। कालेबुङ जिल्लाको भालुखोप ग्राम पञ्चायत अब भारतीय जनता पार्टीको पक्षमा आएको छ। ग्राम पञ्चायतका कुल 7 जना सदस्यहरूमध्ये एकजना सदस्य जनक अधिकारीले अघिबाटै भारतीय जनता पार्टीलाई समर्थन गर्दै आएका थिए भने अन्य सदस्यहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा रहेका थिए। हालको राजनैतिक समीकरण परिवर्तनसँगै भालुखोपको ग्राम पञ्चायतमा भाजपाको प्रभाव बढेको बताएको छ। यस परिवर्तनसँगै पञ्चायतको सत्ता समीकरण पनि भाजपाको पक्षमा गएको छ। केन्द्र सरकारको निर्देशनमा राज्य सरकारको पहलमा आयोजित जनकल्याण योजनाबारे पोखरेबुङ ग्राम पञ्चायत 3 का प्रधान विकास शङ्खरले स्पष्ट पारेका छन्। जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत 3 को निमित्त आगामी 16 जुनमा युवक संघ सार्वजनिक भवन सुकेपोखरीमा उक्त शिविर राखिने अवगत गराउँदै तिनले यसमा कुन कुन समस्या समाधान गर्न सकिन्छ यसबारे पनि जानकारी दिएका छन्।
जानकारी पनि दिन चाहन्छु कि आउँदो 16 जुन 2026 को दिन सुकियाको जुन चाहिँ यक्सङ कम्युनिटी हलमा यो शिविर हुन गइरहेको छ र यो शिविरमा साधारण जनताहरूको लागि बुनियादी समस्याहरूको लागि भइरहेको छ, ताकि हामी हिजोको दिनमा केन्द्र सरकारको कतिवटा स्किमहरूदेखि हामी वञ्चित थियौँ, हामीलाई थाहा थिएन र योपालि चाहिँ हाम्रो मान्छेको लागि एउटा सुनौलो अवसर भइरहेको छ कि अब चाहिँ यो शिविरमा चाहिँ केन्द्र सरकार र राज्य सरकारको दुइटै स्किमहरू चाहिँ हाम्रो पब्लिकले यो बेनिफिट पाउन।
कालेबुङ जिल्ला अन्तर्गत रेली मेसिनटार निवासी निम छिरिङ लेप्चाकी 15 वर्षीय छोरी एलिना लेप्चा 7 जुन आइतबारको दिन दुर्घटनामा परेर दाहिने खुट्टा भाँचिएको छ। तिनलाई कालेबुङ अस्पतालबाट रेफर गरेर उत्तर बङ्गाल मेडिकल कलेज पठाइएको थियो भने अहिले तिनी सिलिगुडीको एउटा निजी नर्सिङ होममा उपचाराधीन छन्। तिनको खुट्टाको अपरेसन गर्नुपर्ने अवस्था छ। अपरेसन र हस्पिटलको खर्च प्राय 2 देखि 2.5 लाख रुपियाँ लाग्ने सम्भावना रहेको हुनाले आर्थिक विपन्न परिवारको तिनको अभिभावकले सीमा छेत्रीको माध्यमबाट हिमालयन वेलफेयर अर्गनाइजेसन संघका अध्यक्ष सुरेन प्रधानसँग सम्पर्क गरी आर्थिक सहयोगको सूचना गरिदिने अपिल गरेका छन्। मानव सेवा नै माधव सेवा हो भन्ने सोचले सबैलाई सहयोग गरिदिने आग्रह गर्दै एलिनाको अभिभावकले सहयोग गर्न चाहने कसैले पनि अकाउन्ट नम्बर 50100592899511 मा र जम्मा गराउन सकिने बताए। अधिक जानकारीको निमित्त मोबाइल नम्बर 8927832278 अथवा 9382198351 मा सम्पर्क गर्न सकिने बताएको छ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को स्वयं सहायता केन्द्रको संघ सिद्धि विनायक महिला बहुउद्देशीय सहकारी समिति लिमिटेडको कार्यालय उद्घाटन गरिएको छ। पञ्चायत कार्यालयको तल्लो तलामा अवस्थित कार्यालय उद्घाटन समारोहमा संघ पदाधिकारी, पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत सदस्य, पञ्चायत कर्मी आदिको उपस्थिति रहेको थियो। वैदिक मन्त्रोच्चारणसँगै विधिवत पूजा अर्चना गरेर कार्यालय उद्घाटन गरियो। उक्त कार्यालयबाट आगामी दिनमा स्वयं सहायता केन्द्रहरू तथा संघ लाभान्वित हुने बताइएको छ।
यहाँनिर हाम्रो अफिसको लागि चाहिँ हामीलाई एउटा जग्गा दिइहाल्यो भनेर। सो अब पहिला त्यस्तै भइहाल्यो, यो अफिस थिएन है। अहिले कन्स्ट्रक्सन भइसकेर चाहिँ हामीलाई नयाँ हाम्रो जो प्रधान हुनुहुन्छ विकास सर, उहाँले एकदमै यो अफिसलाई है कन्स्ट्रक्सन सबै गरेर दिनुभएको छ। सो आज यसमा चाहिँ हामी पहिला चाहिँ अब प्रधान सर, हाम्रो विकास सर, सम्पूर्ण पञ्चायत मेम्बर लगायत हाम्रो ब्लक बिडिओ सरलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली भाषा साहित्य भारतीय प्रतिष्ठान राङभाङ भ्याली शाखाको एउटा सभा नागरी फाम उच्चतर माध्यमिक विद्यालय भवनमा आज सम्पन्न गरियो। जुक्तिमान राईको अध्यक्षतामा सचिव सन्तराज मगरातीले सञ्चालन गरेको सभामा केन्द्रीय तथा शाखा समितिका पदाधिकारीको उपस्थिति रहेको थियो। सभामा विशेष केन्द्रीय तथा समिति सदस्यमा ग्रहणबारे चर्चा भयो। सांगठनिक सुदृढीकरणबारे छलफल गरिएको सभामा सर्वभारतीय स्तरमा खोलिएको यस संगठनको राङभाङ भ्याली शाखाको पहलमा यहाँको साहित्य तथा सङ्गीत विधामा संलग्न स्रष्टालाई लिएर संगठन दरिलो बनाउने सहमति बनियो।
विशेष च्यानललाई नमस्कार। नेपाली भाषा साहित्य भारतीय प्रतिष्ठान राङमाङ भ्यालीको पक्षद्वारा र विगत 30 तारिक 5 महिना 2026 को दिन यही भवनमा हाम्रो एउटा शाखा गठन भयो केन्द्रीय समितिको पहलमा। र यो प्रतिष्ठान यो एउटा सर्वभारतीय स्तरमा खोलिएको एउटा अराजनैतिक है एकदमै विशुद्ध साहित्यिक संस्थाको रूपमा अहिले उजागर भएको हुँदा यहाँ जति पनि छौँ हामी जोडिएका छौँ। र विशेष शाखा समितिमा आज प्रथम मिटिङ हाम्रो एउटा सरसल्लाहको मिटिङ र यसमा के पारित भयो भने हाम्रो विशेष केन्द्रीय सदस्यता।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।